सम्वत 2080 साल भदौ 29 गते मन्त्री परिषदको बैठक बसेको कुरा हामीलाई सबैलाई थाहा छँदैछ र बैठकका केही निर्णयहरू पनि सार्वजनिक भइ पनि सकेका छन् र मैले बाँकी सबै निर्णयहरू यहाँको बिचमा राख्न जाँदैछु। सबभन्दा पहिले अर्थ मन्त्रालयको प्रस्तावमा अपर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। र अर्थ मन्त्रालयकै प्रस्तावमा कर प्रणाली सुधारका लागि रायसहितको सुझाव पेश गर्न श्री विद्याधर मल्लिकको अध्यक्षतामा 5 सदस्यीय कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै प्रस्तावमा मोरक्को माराकेसमा आयोजना हुने विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन माननीय अर्थमन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सम्बन्धी सूचना प्रकाशन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र उद्योग मन्त्रालयकै अर्को प्रस्तावमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडलाई 10-10 हजार मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिई आयात गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। यो नजिकैका चाडपर्वहरूलाई केन्द्रमा राखेर गरिएको निर्णय हो। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको अध्यक्ष पदमा बाबुराम पन्तलाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सिँचाइ नीति 2080 स्वीकृत गरेको छ क्याबिनेटले। र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवा न्याय समूहको सर्वोच्च अदालतका रजिस्ट्रार हरिराज कार्की समेत राजपत्राङ्कित प्रथम श्रेणीका 13 अधिकृतहरूको सरुवा गर्ने निर्णय पनि गरेको छ। हिजो सरुवा पनि भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गरिएको छ। यसबाट अब यो नागरिकता जुन वितरण हो त्यसलाई सहजीकरण हुनेछ नियमावली स्वीकृत भइसकेपछि। र गृह मन्त्रालयकै प्रस्तावमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रिय सम्मानको रूपमा स्थापित गर्न विभूषण वितरण सम्बन्धी विगतका अभ्यास, अन्तर्राष्ट्रिय प्रचलन, विभूषण सम्बन्धी ऐन, नियम र मापदण्ड समेतका आधारमा अध्ययन गरी प्रतिवेदन प्राप्त भएपछि विभूषण वितरण कार्य व्यवस्थित गर्ने गरी हाललाई स्थगित गर्ने भन्ने निर्णय पनि भएको छ र यो निर्णय बाहिर सार्वजनिक भइ पनि सकेको छ। र गृह मन्त्रालयकै प्रस्तावमा गृह मन्त्रालय अन्तर्गतका अध्यागमन विभाग र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा अब 2080-81 का लागि राजपत्राङ्कित तृतीय श्रेणीका 21वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो हाम्रो नियमित प्रक्रिया नै हो। गृह मन्त्रालयकै प्रस्तावमा 3 जना सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने भन्ने निर्णय भएको छ। यसमा नारायण दत्त पौडेल सीमा सुरक्षा विभाग, चन्द्रप्रकाश गौतम मानव स्रोत विभाग र वंशीराज दाहाल कार्य विभागमा त्यहाँ सरुवा हुनुभएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा 2080 असोज 6 देखि 13 सम्मको जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयकै प्रस्तावमा संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको जनरल डिबेटका दौरान माननीय परराष्ट्र मन्त्रीलाई Agreement under the United Nations Convention on the Law of the Sea on the Conservation and Sustainable Use of Marine Biological Diversity of Areas Beyond National Jurisdiction BBNJ एग्रिमेन्टमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयकै प्रस्तावमा बिमस्टेक बडापत्र अनुमोदन रेटिफिकेसनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा बाँके जिल्लाको नौबस्ता स्थित कारागारको ब्लकमा बाल सुधार गृह स्थापना तथा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा चीनको होङजाओ सहरमा आयोजना हुने 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुन माननीय युवा तथा खेलकुद मन्त्री र सचिवलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका विस्थापितहरूको समस्या समाधानको लागि अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने भन्ने पनि निर्णय भएको छ। यो निर्णय पनि बाहिर सार्वजनिक भइ नै सकेको छ।
र वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा सुपर तल्लो बागमती जलविद्युत आयोजनाको भौतिक पूर्वाधारहरू निर्माण गर्न मकवानपुर जिल्लाको बागमती गाउँपालिका वार्ड नम्बर 5 र ललितपुर जिल्लाको महाङ्काल गाउँपालिका वार्ड नम्बर 6 मा रहेको राष्ट्रिय वन क्षेत्रको 8.871 हेक्टर जग्गा प्रयोग गर्न दिनको लागि स्वीकृति प्रदान गरिएको छ। वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा जटामसी वनस्पतिको व्यवस्थापन निकायको रूपमा डिभिजन वन कार्यालयलाई तोक्ने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा श्रीलङ्काको कोलम्बोमा हुने Inclusive and Diversity in Gender Equality in Parliament in Asia विषय कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा बाध्यकारी श्रम सम्बन्धी कानुनलाई संशोधन एकीकरण बनेको विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने काम क्याबिनेटले गरेको छ। र त्यसै गरेर हाम्रो अन्तिम निर्णय छ सहरी विकास मन्त्रालयको प्रस्तावमा मलेसियाको कुआलालम्पुरमा कार्तिक 7 देखि 9 सम्म आयोजना हुने High Level 15th Regional Environmentally Sustainable Transport Forum in Asia कार्यक्रममा मान्य सहरी विकास मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भयो।